हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अब हस्पिटल जाँदैछु, बाबुसँग हस्पिटल गएर आउने। साथीहरू मेरो चाहिँ साथीको छोरी एडमिट भएको 5 दिन भइसकेको रहेछ। अनि म चाहिँ अस्तिदेखि नै जानु खोजिराखेको थिएँ तर जानु पाएको थिएन। अनि आज चाहिँ म बल्ल यहाँ टाइम निकालेर बाबुलाई लिएर जाँदैछु। अघि नै जानु आँटेको थिएँ साथीहरू, एउटा काम आएर जानु पाइएको थिएन। अब चाहिँ मैले अटो बोलाइसकेको छु, अटो आउँदैछ अनि बाबुसँग हस्पिटल गएर आउने। साथीहरू म चाहिँ छोरीको लागि यहाँनिर अन्डा उसिनिदिएको छु। अब डक्टरले उसलाई चिल्लो पिरोहरू अहिले बन्द गराएको रहेछ, त्यो भएर मैले चाहिँ सादा अन्डा उसिनिदिएर लगिदिँदैछु। अनि फलफुल लगेर साथमा हर्लिक्स पनि लगिदिएको। अब चिसो जुसहरू खानु अहिले मिलेको रहेनछ नानीलाई, त्यही भएर यसो हर्लिक्स लगिदियो भने चाहिँ तातो यसो दुधमा खानु मिल्छ नि त। अनि अब म चाहिँ सबै सामान अब बोकेर अब म चाहिँ हस्पिटलतिर लाग्दैछु। अटो आयो, चलो बस।
अर्को अटो।
यो चाहिँ हाम्रो चाराली, यो इलाम जाने बाटो। अङ्कल फेरि
मेला चल्दैछ है।
कहाँ छ भाइ मेला?
लोटस अगाडि।
होइन, हामी यताबाट पनि जानु ए दिन्छ नि होइन यताबाट?
होइन, उता त एक्जिट हो, फर्काइदिन्छ।
ए हो,
फेरि त आउँदाखेरि कस्तो रुल पो छ, ब्रिज टप्दा ढिलो भयो भने नि वान वे छ, वान वे।
मलाई त्यो क्यान्सर हस्पिटल साइडपट्टि त आउनै मन लाग्दैन हौ। त मम्मीको याद आउँछ, यहाँ आएपछि आउनै मन लाग्दैन। हामी चाहिँ बिएनसी हस्पिटल आइपुग्यौँ। मलाई यहाँ आउनै नै मन लाग्दैन। कति वर्ष, 2 वर्ष नै होला हामी यो हस्पिटलमा बसेको। मम्मीलाई ट्रिटमेन्ट गर्दा गर्दा अन्तिममा मम्मी पनि हामीबाट टाढा हुनु पर्यो।
यो रियल गोल्ड हो।
त्यही भएर मलाई चाहिँ यहाँ आउनै मन लाग्दैन र पनि के गर्नु अब। यो हाम्रो झापाको चाहिँ एकदमै ठुलो हस्पिटल भएकोले गर्दाखेरि प्रायः जसो यहीँनिर पेसेन्टहरू धेरै आउनुहुन्छ। अनि आज चाहिँ मेरो साथीको नानीलाई पनि यहीँ एडमिट गरेको छ। के बेटा?
यो प्योर गोल्डको हो।
होइन बेटा।
एउटा रिपोर्ट चाहिँ आउन बाँकी थियो क्या, युरिनको रिपोर्ट चाहिँ। अनि युरिनको रिपोर्ट लिन आउँदाखेरि पो डक्टरलाई भेटेर डक्टरले त खोकेको देख्यो क्या, खोकेको देखेपछि तपाईँको नानी त जाति नै भएको छैन भन्नु त डक्टरले त्यसो भन्छ त्यतिखेर, नानी खोकिरहेको जाति नै भएको छैन।
ठिक छ।
नमस्ते। अनि पढेको?
अल्छी लागेर पुरै अनि मलाई यो ल्याउनु लगाएर अब यहाँ बसाइ धेरै छ अनि
परेको होइन, ड्रइङ गरेको।
अनि ठिकै छ त।
अझै 2-3 दिन बस्नुपर्छ भनिरहेछ।
नहेरी बनाएको प्रास्ती, नहेरी बनाएको।
दुईजना मिलेर बनाएको। ए दिदी अहिले एकदम बिरामी त के हो कि सोतरै भएको छ सबैजना। पुरा ब्लड टेस्ट गर्नु लगायो क्या, त्यतिखेर ब्लड टेस्ट गर्दाखेरि चाहिँ तपाईँको त्यो रिपोर्टमा चाहिँ त्यो किरा।
बाई प्रास्ती, छिटो जाति भएर आउने है। लु भाइ गएको ल, हामी बाई गरिदेऊ न दिदीलाई।
ल म त ल बाई गर।
प्रास्ती बाई अरे भाइले।
ल ल भाइ हेल्दी हुनुपर्छ है, भाइ कस्तो हेल्दी चाहिँ म
बुझ्यो। लु भाइ तपाईँ जानु जानु, नानी एक्लै छ कि?
ल ल म पनि चार्ली नै हो नि त।
ए हो,
चार्लीमा चाहिँ उहाँको पनि धेरै भएको बच्चा राखेको, स्मार्ट जुन छैन त्यहाँदेखि मान्छे राखेको क्या उहाँको घर चाहिँ।
ए अच्छा अच्छा।
ल ल ल ल ल म आउँछु।
लु भाइ हामी लागेको ल भाइ, बाई गर न अङ्कललाई। नानी पनि पहिले भन्दा निकै जाति भक्किरहेछ छोरी। अब चाहिँ हामी फर्किँदैछौँ। माथि 3 तलामा चढ्नुपर्छ यहाँ चाहिँ। यो ठाउँ त पहिले कति हिँडेको हिँडेको साथीहरू, धेरै याद छ यो हस्पिटलमा, त्यही भएर आउनु मन लाग्दैन र पनि के गर्नु, नआई नहुने यस्तै छ। अब हस्पिटल आउँदिनँ भनेर हुँदैन। कति छिटो बेलुका हुन्छ साथीहरू, जाडोको मौसममा यति छिटो अँधेरो भइसक्यो यहाँ। हेर्नुहोस् साथीहरू, पूर्वाञ्चल क्यान्सर अस्पताल, यसमा चाहिँ पहिले हाम्रो मम्मीको ट्रिटमेन्ट भएको। खोइ हाम्रो अटो अङ्कल खोइ देख्यौ
के हुँदैछ त्यता?
कहाँ? त्यहाँ चराचुरुङ्गी कराएको बेटा।
बाई। आऊ आहान। हस् त साथीहरू, अब हामी पनि घरतिर लाग्दैछौँ। आजको लागि यति नै, बाई बाई।